नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को नयाँ एक यात्रामा। आज हामी इछन सिटी नजिकैको सल्बोङ पार्कमा रहेको सल्बोङसान पहाडतिर हाइकिङमा जाँदैछौँ। आजको यात्रामा साथीहरू महेन्द्र, सुनिल र म, साथै इछनबाट साथी अर्जुन गिरी पनि जोडिनुहुनेछ।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा होइन। आज पनि हामी जाँदैछौँ घुम्नलाई, हाइकिङ भनौँ न, हाइकिङ जाँदैछौँ। यहाँ हाम्रो नेपालको झन्डा नै आज रेडी पारेर गरेछौँ होइन। यहाँ पाण्डे सर यहाँ गर्दैछ, बाइक रेडी बनाउँछ होइन।
ल हाम्रो सिएफ मोटो है निस्किसक्यो।
अनि यहाँ सिएफ मोटो होइन, अनि यता हाम्रो सुनिल सर होइन,
Hello, I am Sher Bahadur from
टर्के प्रोडक्सन त होइन नि।
ल अब हाम्रो जर्नी स्टार्ट गरौँ त यहाँ है। मेरो भयो क्या गाडी
ल स्टार्ट गर। ओके ल, यो चाहिँ समात्नु तपाईँले,
एकैछिन है।
तपाईँ मेरो पछाडि बस्ने हो?
यो मेरो बाइकको इन्ट्रोडक्सन दिन्न।
ल हुन्छ।
हिजो किनेको पाण्डेले नयाँ होइन, दुःख गरेर मिहिनेत गरेर है, अनि नयाँ प्यान्ट पनि भनिदिनु है।
ल हो, सही हो सही हो होइन। 9 पाइन्ट जुत्ता चाहिँ अलिक पुरानै रहेछ तर ठिकै छ।
ल ल ल जाऊ त्यसो।
सुनिल सर आउनु त, ल रेडी जाउँ त। हामीहरूसँग अलिक टाइम कम छ है, गएर अब यहाँ अहिले हाम्रो 5:10 भइसकेछ, ए 5:10 भन्दा 8:10 भइसकेछ, 8:15 गाडी छ यार, अलिक चाँडो जानुपर्छ हामी। त्यसो गरेर एकछिनमा हामी
नाम मेरो सेरे आँखा डेरे डेरे।
अब चाहिँ फर्काउने हो क्या त। आज हामी जाँदैछौँ गाइज हाइकिङमा। हाइकिङ जाने ठाउँको नाम चाहिँ के अरे, सल्बोङसान हो, सल्बोङ खोङवन भन्ने सल्बोङ पार्क भन्ने ठाउँ हो। अनि त्यहीँ सानो सानो पहाड रहेछ, हामी त्यहीँ जाँदैछौँ इछनमा।
इछनसम्म बसमा जानुपर्ने भएकाले अहिले हामी बस टर्मिनलतिर जाँदैछौँ।
हेलो गाइस, केटाहरू, ल मेरो पछाडि केटाहरू छ। अब हामी टर्मिनल पुग्न लाग्यो। 8:15 गाडी छ, खै गाडी छुट्यो कि के भयो है, टाइमै कति भयो थाहै भएन। बस छुट्यो भने त औडा हुन्छ त हो, आधी घन्टा वेट गर्नुपर्छ।
सो गाइज हामी यहाँ आइपुगिसकेको छौँ है टर्मिनलमा। अब हामी हतार हतार टिकट लिँदैछौँ। बस सायद आएको छैन होला भन्ने लागिरहेको छ जहाँसम्म, किनभने ठ्याक्कै 8:15 भइरहेको छ। टिकट हातमा आइसकेको छ है।
हामीले टिकट त लियो, तर हामी टर्मिनल पुग्दा नपुग्दै बस छुटिसकेछ। अब हामी आधै घन्टासम्म पर्खेर अर्को बस चढ्नेछौँ।
कुर्ने हो नि, खास कुरै त हुन्न।
हो त हो, अब पर्खिनु पर्ने भयो है। अब 9 बजे आउने भयो गाडी चाहिँ, ल बस सिट छुटिहालेछ।
आधा घन्टा पर्खेपछि फेरि बस आयो। हामी बस चढेर इछनतर्फ लाग्यौँ।
ल
अबको 30 मिनटमा हामी इछनमा पुग्नेछौँ।
कहाँ हिँडेको पछाडि यार, पछाडि नजाउँ हौ।
नर्मल होला नि। के भनेको लेजेन्डहरू त कहाँ बसेको छैन,
के यार, पछाडि चाहिँ म झ्याउ लाग्छ कि।
पछाडिबाट सबै उसहरूले हेर्न पाइन्छ कि दिदीहरूलाई।
कस्तो फिल भइरहेछ त? बस आयो,
अहिले चाहिँ मलाई हग्न मन लागेर,
के गरिरहेछ?
हग्न मन लागेर।
ठिक छ,
ठिक छ दाइ, स्टार्ट भइसक्यो जर्नी यहाँ है हाम्रो बसबाट। अबको लगभग 25-30 मिनटमा हामी वहाँ पुगिन्छ ठाउँमा, त्यसपछि हाम्रो सुरु हुन्छ है।
बिस्तारै बोल्नु।
बस खाली खाली छ।
अब म
हामी आइपुगिसकेको छौँ इछन भन्ने ठाउँ। ए कमसामिन्दा लाग्यो, कोही छैन त, बसमा सबै झरिसकेछ, भएको सबै झरेछ क्या, ए खाली छ क्या बस त।
कोही पनि छैन त नि।
ल इछन टर्मिनल आइपुगेछ है, कहाँ छ?
तपाईँहरूले भिडियो यसो गर्नु त साथीलाई भेट्ने अब।
अब हामीले अघि मैले भन्नु बिर्सेछु, यहाँ हामीसँग अर्को साथी नि जोडिँदै हुनुहुन्छ है। सो
त्यहाँ त चलाउने हो नि, हामी झर्नीमा पुग्नुपर्छ, झर्नी चढ्नु परेको छ नि।
ए यहाँ हो, म चाहिँ फेरि नदेखेको, ल म चाहिँ बुद्धिमान है,
ल
हेलो सोडे।
हामी त फर्स्ट टाइम भेटे हो।
हामी सबै जम्मा भएपछि पहाडमाथि पुगेर खाने खाजामा चटपटे खाने सल्लाह भयो।
अनि सबै सामान किन्नको लागि हामी एसिया मार्टतिर लाग्यौँ।
हामी खासमा चाहिँ अहिले एसिया मार्ट जाँदै हो है।
ल्याङफ्याङ नउठ न फेरि।
बनिरहेको भिडियो
अनि एसिया मार्टबाट नेपाली चाउचाउ पाउँछ होइन त?
पाइन्छ, ओरिजिनल नेपाली पाइन्छ
पाउँछ? ल पाउँछ भने नेपाली चाउचाउ र चटपटे बनाएर खाने रे माथि पहाडमा गएर।
हाम्रोमा नखोलेर नेपाली भुजा भुजा भुजा
ए नेपाली वाइ है गाइस, यहाँनिर फेरि पाइन्छ नि यहाँ, त्यहाँबाट चटपटे खाइदिने आज
चटपटे खाइदिने होइन आज, तहल्का मचाइदिने।
डाँडामा गएर होइन। अनि भुजा पनि लाने होला नि त। ए भुजा यहाँ रहेछ त, भुजा मुढी भुजा चटपटे। अब के के चाहिन्छ भन्नेहरूलाई। ए ल हाम्रो यहाँ हाम्रो को हुँदैछ यो रेड बुल हो, माथि चढेर खाने।
ल
खै साथीहरूले प्याज पनि खाने भन्छ, बियर अनि रसगुल्ला।
तपाईँले रेड उठाएर उड्छ अरे, तपाईँको त रेड उठाएर उड्छ अरे कपाल।
के कपाल हावामा त माथि सिरामा त जसको पनि उड्छ पहाडमा यार,
कस्तो हुन्छ यो?
खै मलाई थाहा भएन। अनि यो नेपालको रामदान भइहाल्यो है, खेसान हुँदैछ।
चाइनिज हो
अब चटपटे गरेर बबाल खाने है। यो हामीलाई फेरि यो पनि एउटा मात्रै मागेको।
이거 500원 줄게.
ए
여기도 같이 놓을까?
यो पनि यो पनि यो पनि एउटा पानी पनि आउँदैछ त्यहाँ हाम्रो है।
यो फेरि के हो?
ल त्यसो
मिठो हुन्न के हो?
त्यो कालो झोला चाहिँ निकाल्नु त।
त्यहाँ के के छ अट्दैन यहाँ?
यो भनेको बाटोमा गएर खाने चिज हो कि यहाँ राख, बाटोमै भ्याइन्छ यो, झोलामा राख्ने कुरो हुन्न के? धामड कस्तो हेर्न
ए सँगसँगै ल हामी हाम्रो सपिङ सकिसक्यो है। अब हामी कहाँ जाने अरे? अब हामी खाजा खाने होइन, खाजा नखाइ जाने हो र?
ठिक्क भयो झोला अहिले बोक्न। रेड बुल पानी हाल्न खोज्छ पछाडि घर
एकैचोटि भात खाने भरै कि अहिले खाने
यता होला नि रेस्टुरेन्टहरू, यहाँ त भइहाल्यो।
होइन? नत्र भने ठिकै छ।
धन्न म त्यो चटपटको सामान पाएँ, खुसी छु। मलाई बहुत खान मन लागिरहेको थियो।
चटपटेको किरो, चटपटे किरो
एउटा टमाटर प्याज मैले मागेँ, यिनीहरूको टाउको दुख्यो यार, तनाव लाग्ने यार।
नभएको कुरा नगर मलाई। उसले के अरे प्याज मैले मागेको,
टमाटर पछिबाट मैले मागेको होइन, अनि यिनीहरूलाई टाउको दुख्यो, नमाग पर्दैन अरे,
अनि के को टाउको देख्यो नभए पनि हुन्छ भन्ने कुरो नि,
टमाटर त पर्दैन के?
दिइरह।
बिना प्याज त मिठो हुँदैन नि त।
टमाटर पनि पाइए, किन्न पाइन्छ भनेपछि ठिकै छ त, टमाटर पनि ठिकै हो।
ठिक छ ठिक छ, आमा धन्यवाद तिमीलाई, नमु नमु खान्छ हामीले त।
सुनमा सुगन्ध हालिदिरह यिनीहरूले।
त्यही त नि।
यो सुनमा सुगन्ध होइन, सुनको जलप लगाइदिने काम हो।
ल
बाटोमा खाने खाजापानी सबै किनिसकेपछि त्यतै नजिकको रेस्टुरेन्टमा केही खानेकुरा भयो, तर खुला रेस्टुरेन्ट भने हामीले भेटिरहेका थिएनौँ। सायद सन्डे भएर हुनुपर्छ, सबै बन्द मात्रै थियो।
हामीले जाने साथ भयो, हुँदैन, अगाडि बढौँ।
स्टार्ट हाम्रो जोर्नी स्टार्ट भइसक्यो होइन, अब फर्केर जाने कुरा हुन्न, पछाडि अगाडि बढ्ने हो होइन। अगाडि भेट्ने ठिक छ, पछाडि फर्किने।
हामीले खाना खाने सिक्ताङ चाहिँ भेटिएन है, रेस्टुरेन्ट भेटिएन जस्तो छ।
यो चाइनिज सिक्ता जस्तो अझै हो के हो यो? मङनाल मिल यो मेन हो के हो यो?
खै
ए मेनै त लास्टको त नुडै
तिमीलाई अस्ति जस्तो मन पर्छ त्यस्तै होला, यो तिमीलाई मन पर्दैन।
चाइनिज।
अस्ति मैले चाम्पङ खुवाइदिएँ साथीहरूलाई,
अस्ति तँलाई मैले कमेन्ट गर्थेँ त किरावाला, यो दाइले खुवाएको हामीलाई अस्ति चाइनिज रेस्टुरेन्ट ल र चल्दो सरले खानै नसकेर।
साथीहरू कसैले कसैले पनि खानु सकेन, कसैले पनि खाएन, मैले चाहिँ खाएँ।
त्यहाँ वरिपरिको रेस्टुरेन्टहरू सबै बन्द भएकाले हामी केही नखाई बाटो लाग्यौँ। हाइक पनि त्यति लामो नभएकाले बाटोमा खाने खाजाले नै सकिन्छ भन्ने लाग्यो।
हाम्रो यात्रा चाहिँ अब लगभग सुरु भयो भनौँ न। हामीले खाजासाजा केही खाएको छैन है, अब उतै गएर चटपटे सटपटे खाइन्छ होला।
ए
अनि यहाँबाट देख्न सक्नुहुन्छ पाहाडहरू सट्ट लाएर है, यिनीहरू नै हो, यही पाहाडहरू पनि चढ्ने हामी।
ऊ त्यहाँ यिनी निक्लेको त्यहाँ तिमीले।
कता
यहीँ उता माथि हो यो पहाड त होइन, अझै उता कता कता हो।
अझै उता जाँदैछु टाढा याद बोकेर। हेरौँ यार, हामी तालमा आइपुगिसकेका छौँ होइन।
अस्तिले ओ यहाँ सम्झिन्छस् ट्रक चलाइरहेको थियो। ल यहीँ हो पोखरी,
ए ताल होइन पोखरी सानो सानो रहेछ। हे
मान्छेले बनाएको हो।
भनेको झन्डा फेरि जहाँ त्यही ठाउँमा राख्ने झन्झट के।
ल अब रेडबुल भेटेपछि रेडबुल खाने त अलिक हल्का नै हुन्छ, एक एकवटा खाइदिनु हानिसकेपछि होइन। हामी जाने ठाउँ यता हो, सलबोङसान। 2.9 किलोमिटर रहेछ त यार, 2.0 2.09 किलोमिटर टन्नै छ नि यार।
कता हो?
होइन,
आउँदैछ उकालो, धेरै अप्ठ्यारो त छैन तर उकालो चढ्नु सजिलो पनि छैन रहेछ होइन, गाह्रो गाह्रो हुँदैछ होइन। पाण्डे सर हालत के हुँदैछ? आफू फुल्यो? गाह्रो गाह्रो हुन्छ नि उकालो त, भने जस्तो सजिलो छैन होइन। यहाँ हेर्नुहोस् साइड साइडमा चौताराहरू छ, नेपाली भाषामा भन्ने हो भने। अँ भन न हो, ल ठिक छ। सलबोङसान हामी अहिले कति छ भने हामी अहिले होइन
पँधेरो हो क्या? है के यार पँधेरै।
पँधेरो, लाइक पँधेरो औ हो त, यो पुरानो पँधेरो जस्तो।
उताको पानी, पहाडको पानी यहाँ जम्मा गरे हो, अनि उता
अँ हेर चाहिँ बाथ टप जस्तो छ तर यो पँधेरो जस्तो बनाएको रहेछ। अँ अब ट्रेडिसनल बनाउनु खोजेको होला तर औ हो
कोरियाको पँधेरो है।
कोरियन लुक्स देखियो त।
ठिक छ होइन। उकालो चढ्नुमा रमाइलो पनि भइरहेको छ, सास हल्का बढाएको छ होइन। अनि यहाँ साइडमा के भन्छ यो नेपाली फ्ल्याग बोकेर होइन अर्कै फिल भइरहेको छ। गीत गाइदिउँ ल। कुनै चाह छैन कति माया गर्छु तिमीलाई, आउँदैन सँगै आउनु पनि थाहा छैन बाडो लियो। अब ए साथी हो,
पाण्डेले इन्डियन जस्तो देखियो।
पाण्डेलाई त इन्डियन जस्तो देखियो र यार नेपालको झन्डा बोक्दाखेरि पनि।
के गर्ने यार? ए के भन्छ अरे उसले दिएको के भन्छ अरे एउटा छ नि उखान, के अरे देश पाएको तर के अरे भेष नपाएको भन्ने नि एउटा, देश पाएको तर भेष नपाएको के भनेको इन्डियन जस्तो देखिने के मान्छे त नेपाली हो नि, देश पाए तर भेष पाएन के।
पाण्डे खिच्नु गयो, कसले दिएको? के बेच्न पाएको? ल ठिक छ, ल ठिक छ। मन नेपाली छ होइन, मन नेपाली छ होइन, पक्की पनि। माया लागेर पो परदेशीको हजुर। नेपालमा गोठाला हिँड्नु कति हिँड्यो हिँड्यो होइन, यस्तो मुलाको
जङ्गल त
त्यस्तो हामी नै हिँड्ने हो चल्छ।
गाउँमा गाउँमा मृग खेद्नु गएको छ बन्दुक बोकेर, लास्टै खेद्नु गयो।
मार्न गयो तर मार्नै सकेन।
अँ मैले पनि हामीले मार्न सकेन तर खेद्नु चाहिँ
मिर्ग मार्न जान्थ्यो हामी, बोट कुखुरा मार्न जान्थ्यो।
वनको कुरा। अब अहिले त इलिगल भइसक्यो होइन सबै कुरा, तर त्यति बेला चाहिँ हामीले थियो, तर अब हामीले चाहिँ त्यति बेला त्यस्तै थियो भनौँ न।
इलिगल त पहिल्यैदेखि थियो, अलि अन्त बन्दुक पड्कायो नि पुलिस आइहाल्छ।
पुलिस आइहाल्छ, अहिले गाह्रो छ नेपालमा होइन। यस्तो यो पहाड
तर यस्तो दाइ एउटा वन कुखुरा मारेर के फाइदा हुन्छ र यार, के अरे यार बिचरा है, रमाइलो गर्नु हुन्न क्या, लोभ
त्यो त त्यो रमाइलोको मात्रै लागि भयो त्यो त।
यो 5 मिनटको मुखको टेस्ट।
हुन्छ त्यो भन्दा त।
ओमाका कत्रो कत्रो रुखहरू के, म नेपालको जङ्गल आइरहेको छु कि जस्तो लागिरहेको छ कि।
उकालो देखाउनु न, यो उकालो के हो उकालो त सर, ठाडै छ त।
ल हार मानेको नेपालीको छोरा हो, हार मान्दैन, हार मान्दैन।
कस्तो काम चाक्नौली त भन्ने थाहा त है, काम चाक्नौली त भन्ने थाहा कि
काम चाक्न लाग्छ आयो त्यो थाहा छ मलाई, छक्क परेँ म आत्तिएँ।
छक्क परेको मात्र हुन्छ तर हार पाउनु
थरी थरीको रमाइलो गफसँगै हाम्रो यात्रा अघि बढ्दैछ। हामी सबैजना उकालोको हिँडाइले बढेको सासले भ्याइ नभई आफ्नो कुरा सुनाउँदै भन्दै थियौँ। यो बेलाको अनुभूति भन्ने नै हो भने आज हामी परदेशमा छैनौँ, हामी नेपालको कुनै टाढा गाउँको मेला भर्न जाँदैछौँ झैँ लागिरहेको थियो। अनि यी गफहरू बाटो कटाउने मेलो। आज साँच्चै स्वतन्त्र अनुभव भयो क्यार नेपालदेखि टाढा परदेशमा यी परदेशीहरूलाई।
नेपाली हो। हामी जिम गरेको चाहिँ क्यालोरी
I love hiking भन्नेहरूको यहाँ गाड अहिले गाड फाटिसकेको छ।
होइन कसको होइन, मेरो भनेको यहाँ मेरो यो सास यार।
म त हिँड्न तयार छु।
हो त्यही त भनेको,
गाँडबाट पसिना आइसक्यो यहाँ त।
थाहा छ कसले, थाहा कसले म घरमा गाई बस्तु चराउन जान्छु भन्ने, यहाँ थाक्ने को थाहा।
राल सिँगान भइसक्यो। ओ यार को कोले भन न,
यो गाउँ त यो ठाउँमा त हाम्रो गाई गोरु पनि चर्दैन।
यहाँ त सुँगुर पर्छ चलाउने होइन हामीले।
उकालोमा हिँडेको त समूह हिँडेको त कस्तो फास्ट जस्तो लागिरहेको।
ओ my lord, अब चाहिँ आइपुग्यो क्या हो? टुप्पो आइपुग्यो
टुप्पो हो क्या
लगभग, टुप्पो आयो, पिक आइपुग्नु लाग्यो अरे होइन।
यहीँको पहाड?
हेर्दाखेरि त्यसरी देखिन्छ तर हो कि होइन है। घाँटी घाँटीसम्म, घाँटी घाँटीसम्म आयो अरे।
माथिको डाँडा हो, चौरमा बस्ने हो होइन।
सिरानमा पिकमा पुग्नु लाग्यो कसम
घाँटी घाँटी आइपुग्यो, टुप्पीमा पुग्न अझै बाँकी छ, 10 मिनट लाग्छ।
बाँकी छ होइन त। But I love hiking.
एक ठाउँको रेस्ट गरेपछि हिँड्दै हामी होला है। यहीँ नजिक रहेछ त।
China great वालको आधी अलिकति यहाँ छोडेर चाहिँ गाई छाखा।
यहाँबाट सुरु भयो के यहाँबाट सुरु भयो।
हँ के सुरु भयो? मेरो त घोक्रो फाट्न आँट्यो यार, सास ओहोर दोहोर यस्तो भइरहेछ है। एक ओहोर हो भने मरिने डर, साह्रो पऱ्यो, म नि साह्रो पऱ्यो यार। जाउँ जाउँ बिस्तारै बिस्तारै जाउँ त।
यिनीहरू थाके ह यहाँ के लेजेन्ड बन्नको लागि के को हिरो भनेर देखाउनको लागि।
Who is the legend? Who is the legend? ए त्यो मास्क मास्क।
खै म त बजारदेखि
अहिलेसम्मको पिक चाहिँ यतै हो अरे। अब तेर्सो जाने भए उता रहेछ 1 किलोमिटर अझै। तर अब हामी जान्छौँ कि यहीँ बस्छौँ? यहीँ बसेर हामी सायद चटपटे खान्छौँ हामी यहाँ। अलिक माथितिर बस्दिउँ न, यहाँ भन्दा पनि घाममा के अरे शीतल नै बस्दिउँ न। यहाँ आएर चटपटे बनाउँदैछु म।
ब्लेसिङ
बियर त लेखा तर खान पाइन्छ कि डर लाग्छ है।
यहाँ अहिले स्वाट्ट पार्दै यहीँ हाल्नु।
हाइकिङ जाने अरे केटाहरू बियर बोकेर भन्छ फेरि।
ल राई दाइले चटपट बनाउनु भयो है।
हामी बनाउँछौँ चटपटे।
कस्तो भयो त है?
ए बबाल छ बबाल चटपटे, बस है चटपटे।
बबाल भइरहेछ होइन, रमाइलो भइरहेछ।
यसो गरिदिउँ न।
कस्तो भइरहेछ पाण्डे भाइ? रमाइलो भइरहेछ होइन?
चटपटे घोल्ने स्टाइलै नयाँ स्टाइलै चटपटे घोल्ने हो। नेपाल गएर म चटपटे बनाएर बस्ने हो।
यसो
चिपेर खानु न यार, साँच्चै हो कि बिचमा हो?
ए के
चिप्नु के को चरा
क्या यार सबै किरै किरा आएर यहाँ पनि हाम्रो झन्डामा पनि किरा आएर मामफुलीको उता दियो त सकिँदैन भने यसो लड्यो
चरो तर मलाई किन देखिएन, किन हो आज?
भित्र हुँदै चढिसकेको छ क्या।
हाम्रो मान्छे त्यसो डराएको नि।
भरे उता झर्दाखेरि मुसाएर झर्नु पर्ला, कहाँ किरा बसेको छ। अनि ल हाम्रो खानपिन कार्यक्रम लगभग सक्यो।
केही होइन हो, त्योमा लक गर,
अब हामी एकछिन हामी उता जान्छौँ होइन, उता तेर्सो जाने कि नजाने?
सबै बाँधिदेऊ। अँ हो त नि।
उता तेर्सो जाने, अलिकति हामी उता तेर्सो पनि जान्छौँ। अनि त्यसपछि पिक त लगभग यति नै हो, हामीले देखेको ठाउँ तलबाट अलिक थोरै केही देखिँदो रहेछ,
अलि यहाँ अलि यो अहिले बसन्त ऋतु आएर होइन, पालुवाहरू पलाएर देखिएन कि तल छेक्के आएको फेरि।
छेलिँदो रहेछ क्या यो उसले, त्यस्तो रहेछ। ठिकै छ, अब हामी थोरै परतिर जान्छौँ, एकछिन घुमाउँ गरेर अनि त्यसपछि हामी फर्किन्छौँ। सो
तर के भयो? ए झन्डा पऱ्यो
मेरो झोलाको पछाडिको चेनहरू सबै बन्द छ हेर त।
अँ बन्द छ।
ओके ल चल्थ्यौँ है त।
फेरि तल पर्छ केही छुट्यो भने भन है।
अब भुइँमा यति त हो, ए के के छुटेको छ र कसैको? ल केही छुट्याएकै छैन नि।
मोबाइल मेरो मोबाइल कस्तो होइन?
ए रुखहरू नभएको भए चाहिँ हामीले यहाँबाट केही देखिन्थेछ। मैले त्यो फोटोहरू हेर्दाखेरि, गुगलमा फोटो हेर्दाखेरि माथिबाट फोटो खिचेकोहरू थियो कि, तर त्यो चाहिँ खालि यो जाडो बेलाको मात्रै थियो क्या। ए हावाले आएर केही सुन्दैन होला।
खाजा खाइसकेर हामी केही बेर टिकटक बनाउन र फोटो खिच्नमै व्यस्त भयौँ।
अहिले हामी यता उँधोमा जाँदैछौँ। यहाँ अगाडि पाण्डे सर हुनुहुन्छ,
चटपटे खाएर आउनु भयो नि।
तिमी अगाउन होला है, म त लास्टै अगाएँ। अब यति भन्दै हामीले सल्बोङसानलाई चाहिँ बिस्तारै बाई बाई गर्दैछौँ। हामी टपबाट उँधो उँधो झर्दैछौँ। त्यहाँ पछाडि हाम्रो साथीहरूले स्याल बासेको टाइपको गीत गाउँदै हुनुहुन्छ, इग्नोर that. ओहो,
अब हामी यहाँबाट आधा किलोमिटर परसम्म तेर्सो गएर तलतिर झर्नेछौँ। यहाँ भनाइ मात्रको तेर्सो थियो। पहाडको बाटो घरि उकालो घरि ओह्रालो भने आइ नै रहेको थियो।
ओह्रालो झर्ने ठाउँ कस्तो डाँडा है, हामी त उता फर्केको हो नि खासमा। चढ्नु चाहिँ छोडेको छैन मास। ओहो, अघि उकालो चढ्दा साह्रो परेको थियो, अहिले नि उकालोमा एकदम साह्रो पऱ्यो। मा कसम तिमी साह्रै उकालो छौ। पाण्डे सर कस्तो लागिरहेको छ? हामी ओह्रालो झरेको भनेर कहाँ किन किन झुक्काएको उकालो?
रमाइलो भन्दा पनि झर्दा पनि उकालो, चढ्दा पनि उकालो।
अघि फर्केको पिक थियो भन्दा पिक अग्लो पिक यहाँ रहेछ, यता रहेछ नि त पिक त, अग्लो पिक त। आया ल अब चाहिँ उकालो सक्यो क्यार। ऊ my lord, खुट्टाको नसा नसा जाम भयो नि। अब चाहिँ मेरो ख्यालमा होइन क्यार, परतिर फेरि उकालो छ त। How how लाखे है, के पो हुँदैछ क्या, गाह्रो गाह्रो पऱ्यो त हौ। कस्तो लाग्यो?
कस्तो लाग्ने, थकै लागिरह्यो। बहुत ठुलो पहाड रहेछ होइन।
अब चाहिँ हाम्रो रियलमै उँधो झर्ने बाटो आयो है। एकदम सरप्राइजमा सरप्राइज होइन, बिच बिचमा एकदम रमाइलो भयो हाइकिङ। ओह्रालो चाहिँ अब घुँडा काप्नेवाला छ होइन, त्यही पनि हामी झर्नेवाला छौँ। एकदम बवाल भयो नि त अर्जुन सर,
एकदमै रमाइलो भयो, रमाइलो हुँदैछ अझै होइन।
रमाइलो हुँदैछ।
भर्खर बल्ल।
फाइनल्ली हामी चाहिँ जहाँबाट उकालो चढ्नु सुरु गरेका थियौँ त्यहाँ आइपुगिसक्यौँ है। अनि अब हामी थोरै यो के हो पोखरीबाट हामी अघि नहिँडेको बाटो जान्छौँ, राइट घुमेर। ल अब आजको लागि चाहिँ होइन हामी आइसकेको छौँ। साथी अब जाने साथीको चाहिँ गाडी एकदम टाढो आइसकेको छ, त्यही भएर उहाँ जाँदै हुन्छ होइन। अब पछि फेरि साइक्लिङमा भेटौँ नि होइन। ल हाम्रो नि बसको टिकट आइसकेको छ, अब त्यसपछि हामी अब पछि भेटौँला होइन। अब आजको भिडियो यतिमै सकिन्छ। सो आजलाई यति भन्दै बिदा चाहन्छु है त। हस् त, नमस्ते, बाई बाई।
आजको यात्रा सम्झन लायक नै थियो भनौँ, अनि नयाँ अनुभव पनि। हुन त हरेक नयाँ ठाउँको यात्रामा नयाँ नयाँ अनुभव मिल्छ, चाहे त्यो सुखद आनन्द होस् या पीडादायी, तर यो यात्रा सुखद रमाइलो नै भयो। हप्ता भरिको कामको थकानलाई बिर्सिएर आज एक दिन अर्कै स्वतन्त्र संसारमा थियौँ हामी।